सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, यसको विकास र विस्तारका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाल टेलिकमले भोइस ओभर भिओ वाइफाई सेवा सुरु गरेको छ। यो सेवा के हो र हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषय आज हामी प्रस्तुत गर्नेछौँ। अब नेपाल टेलिकमका एनटिसी सिम कार्ड प्रयोगकर्ताले फोन कल र एसएमएस गर्न सक्नेछन् भोइस ओभर वाइफाई भिओ वाइफाई मार्फत। पछिल्लो समय आफ्ना सेवाग्राहीलाई electronic SIM card, eSIM, wireless broadband, Namaste wifi, N2TV, VoLTE VoLTE लगायतका सेवा प्रवाह गरेको टेलिकमले आफ्नो 21औं वार्षिक उत्सवको अवसरमा यही माघ 22 गतेबाट अत्याधुनिक सेवाका रूपमा भिओ वाइफाईको व्यावसायिक सुरुवात गरेको छ। आफ्ना सेवाग्राहीलाई सर्वसुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने उद्देश्य राखेको नेपाल टेलिकमले सूचना प्रविधिको विकासलाई मध्यनजर गर्दै सुरु गरेको भिओ वाइफाईको प्रयोग देशभित्र मात्र नभई विदेशमा रहने एनटिसी सिम कार्ड प्रयोगकर्ताले पनि गर्न सक्नेछन्।
2019 सालमा चाहिँ विस्तृत रूपमा 4G प्रविधि ल्यायौँ। 4G प्रविधि ल्याएपछि चाहिँ हामीले भिओ एलटिई भनेर एउटा भोल्टे सेवा पनि सुरु गरेका छौँ। त्यसरी अहिले हामीले हालसालै यो जुन कमर्सियलाइज गरेका छौँ, व्यावसायिक सुरुवात गरेका छौँ, त्यसको नाम चाहिँ भिओ वाइफाई हो। यो भिओ वाइफाई भनेको चाहिँ यो वाइफाईबाट जुन तपाईँ चाहिँ कति ठाउँमा जाँदाखेरि मोबाइलको सिग्नलको कभरेज पुगेको हुँदैन, त्यो बेलामा तपाईँ फोन गर्न सक्नुहुन्न। त्यस्तो ठाउँमा चाहिँ नि तपाईँ चाहिँ भिओ तपाईँ वाइफाईमा कनेक्टेड हुनुहुन्छ भने त्यहाँबाट त्यसमा कनेक्सन भएर नै यो मोबाइल नेपाल टेलिकमको यो मोबाइल नम्बरबाट नै फोन र एसएमएस पठाउन सक्नुहुन्छ र कल रिसिभ गर्न पनि सक्नुहुन्छ। भनेको जहाँ चाहिँ तपाईँ जानुभएको ठाउँमा चाहिँ तपाईँको मोबाइलको सिग्नल पुगेन भने र तपाईँ चाहिँ वाइफाईमा आबद्ध हुनुहुन्छ भने चाहिँ त्यो बेलामा पनि तपाईँले चाहिँ फोन गर्न सक्ने प्रविधि हो यो। यो चाहिँ भोइस ओभर वाइफाई हो। यसको मेन उद्देश्य चाहिँ जहाँ चाहिँ मोबाइलको सिग्नल पुगेको छैन त्यो ठाउँबाट पनि फोन कल होस्, हाम्रो सेवा चाहिँ सुचारू भइरहोस् भन्ने उद्देश्य हो। तपाईँलाई रिमोट एरियामा यसको प्रयोगको कुरा गर्दाखेरि जस्तै एक्जाम्पल तपाईँ एउटा कर्णालीको कुनै रिमोट ठाउँमा जानुभयो, त्यहाँ चाहिँ मोबाइलको कभरेज छैन, तर अहिले आइएसपीहरू चाहिँ धेरै सङ्ख्यामा छन्। उहाँहरू चाहिँ त्यहाँ यदि पुगेर तपाईँ वाइफाईमा जोडिनु भएको छ भने त्यो वाइफाईबाट नै यो जुन नेपाल टेलिकमको मोबाइल नम्बर छ त्यसबाट तपाईँले चाहिँ भोइस कम्युनिकेसन गर्न सक्नुहुन्छ, एसएमएस पठाउन सक्नुहुन्छ। यो चाहिँ नेपालभित्र मात्रै नभई नेपाल बाहिर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नेपाल बाहिरको लागि हामीसँग रोमिङको सुविधा त छँदैछ, जस्तै विदेशमा भएको अरू अपरेटरहरूसँग पनि हामीले रोमिङ सम्बन्धी सम्झौता गरेर उहाँहरूको नेटवर्कमा पनि नेपाल टेलिकम चल्ने व्यवस्था त गरेका छौँ। यति हुँदाहुँदै पनि तपाईँले त्यो रोमिङ नेटवर्क प्रयोग नगरिकन वाइफाई नै प्रयोग गरेर चाहिँ बाहिर बस्दाखेरि सुविधा लिन्छु भने पनि तपाईँले गर्न सक्नुहुन्छ। र त्यहाँ पनि त्यस्तै हो, चाहिँ नेपाल टेलिकम को उस नम्बरमा नै तपाईँले वाइफाईमा कनेक्टेड भयो भने कल रिसिभ गर्न, एसएमएस रिसिभ गर्न, कल पठाउन र एसएमएस पठाउन सक्नुहुनेछ।
वाइफाई र भिओएलटीई भोल्टी सपोर्ट गर्ने मोबाइल सेटमा हाल यो सेवा उपलब्ध रहेको छ। युएसबी कोड *444# डायल गरी यो सेवा सहजै लिन सक्नेछन् एनटिसी सिम कार्ड प्रयोगकर्ताले।
नेपाल टेलिकमले आफ्नो 21औं वार्षिक उत्सव उपलक्ष्यमा माघ 22 गतेदेखि भिओ वाइफाई अथवा भोइस ओभर वाइफाई सेवा व्यावसायिक रूपमा सञ्चालन गरिसकेको छ र यो सेवा लिनको लागि चाहिँ सेवाग्राहीले आफ्नो ह्यान्डसेटले चाहिँ भिओ वाइफाई सपोर्ट पनि गर्नुपर्ने हुन्छ, प्लस भिओएलटीमा पनि आबद्ध भएको हुनुपर्छ। र हालको लागि चाहिँ नेपालमा उपलब्ध सेटहरूमध्येमा एप्पलको आइफोन 10 भन्दा हायर भर्सन्सहरू, Redmi Note 12, 13, 14, Tecno, Infinix, Benco लगायतका सेटहरूमा चाहिँ यो सेवा उपलब्ध छ। र हामी अन्य ह्यान्डसेट म्यानुफ्याक्चरहरू सामसुङ, भिभो र ओप्पो म्यानुफ्याक्चरहरूसँगै व्यावसायिक सुरु भए पश्चात टेस्टिङको कार्यमा अगाडि बढिरहेका छौँ र छिटै नै यो सके चाँडोभन्दा चाँडो चाहिँ धेरै सेटहरूमा चाहिँ उपलब्ध हुनेछ। भिओ वाइफाई टेक्नोलोजी आफैमा चाहिँ कस्तो भने हामी कुनै बेलामा टावर नभएको ठाउँहरू जस्तै अन्डरग्राउन्ड एरिया होला अथवा टावरहरूको सिग्नल नआउने ठाउँ होला, यदि त्यहाँ नेपाल टेलिकमको वाइफाई नेटवर्क अथवा अन्य सेवा प्रदायकको वाइफाई नेटवर्क छ भने पनि हामी नेपाल टेलिकमकै सिम प्रयोग गरेर त्यही नम्बरबाट कल अथवा एसएमएस सेवा उपलब्ध गराउन सक्छौँ। जस्तै म अहिले सरलाई थोरै यो म अहिले चाहिँ एनटिसीको नेटवर्कमा ल्याएको छु र मसँग वाइफाई पनि छ। म अहिले नेटवर्कबाट बाहिर गएपछि पनि मेरोमा चाहिँ अहिले वाइफाई सिग्नल मात्र भएको अवस्थामा मैले नेपाल टेलिकमकै नम्बर प्रयोग गरेर कल गर्न सक्छु। जस्तै म अहिले वाइफाई नेटवर्कमा मात्र ल्याएको छु, मसँग कुनै टावरको सिग्नलहरू छैन। मैले वाइफाई नेटवर्कमै आबद्ध भएर पनि अर्को व्यक्तिको नेपाल टेलिकमकै सिम नम्बर प्रयोग गरेर डायल गरेर उहाँलाई कल जाने व्यवस्था हुन्छ यो प्रविधि मार्फत। साथै मैले चाहिँ अहिले नेपालभित्रै बसेर वाइफाई मात्र भएको अवस्थाको एउटा सिनारीमा चाहिँ एउटा डेमो देखाएँ। तर विशेष गरेर यो चाहिँ हाम्रो जति पनि एनटिसी कस्टमर्सहरू नेपाल टेलिकमको सिम लिएर विदेशमा रहनुहुन्छ, उहाँहरूले एक त नेपाल टेलिकमको रोमिङ प्याकेज पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो बाहेक उहाँहरू त्यहाँकै वाइफाई नेटवर्कमा आबद्ध भएको बेलामा पनि उहाँहरू फोन र एसएमएस सेवाबाट चाहिँ वञ्चित हुनु पर्दैन। नेपालबाट उहाँहरू वाइफाईमा आबद्ध भएको क्रममा त्यही नम्बरमा कल पनि गर्न सकिन्छ भने उहाँहरूले पनि नेपालको कुनै पनि नम्बरमा, नेपालको कुनै पनि सिममा विदेशमा बसेर पनि कल अथवा एसएमएस सेवा प्राप्त गर्न सक्नुहुन्छ। भिओ वाइफाई सेवा प्रयोग गर्नको लागि सबैभन्दा पहिला चाहिँ आफ्नो सेटमा भिओएलटी एक्टिभेसन हुनुपर्छ। त्यसको लागि चाहिँ नेपाल टेलिकमले *444# USSD code dial गरे पश्चात एक्टिभेट भिओएलटी *444# डायल गरे पश्चात सेटमा भिओएलटी एक्टिभेसन हुन्छ र तत्पश्चात चाहिँ हजुरहरूको आफ्नो सेटले नै अहिले मैले भने हालको अवस्थामा एप्पल आइफोन 10 भन्दा माथिको भर्सनहरू, रेडमी नोट, टेक्नो, इन्फिनिक्स, बेन्को यो सेटहरूमा चाहिँ भिओ वाइफाई सेवा एक्टिभेट गर्न सकिन्छ र अन्य सेटहरूमा पनि हामी व्यावसायिक रूपमा हाम्रो सञ्चालन सुरु गरे पश्चात टेस्टिङ कार्यलाई अगाडि बढाएर छिटै नै यो सेवा सम्पूर्ण सेट्सहरूमा उपलब्ध गराउने तयारीमा लागिरहेका छौँ।
2,12,42,000 भन्दा बढी आधार ग्राहक रहेका छन् नेपाल टेलिकमको, जसमध्ये 58 लाख ग्राहक हाल भिओएलटीई भोल्टीमा आबद्ध रहेका छन्।
हालसम्ममा नेपाल टेलिकमको ग्राहक आधार 2,12,42,000 भन्दा माथि पुगिसकेको अवस्थामा 4G तर्फ चाहिँ हाम्रो 1,64,00,000 ग्राहक हुनुहुन्छ र हामीले यो 4G सेवा मुलुकका 744 स्थानीय तहसम्म पुर्याइसकेका छौँ र सोमध्येमा पनि 58 लाख ग्राहकले भोल्टी सेवामा आबद्ध भइसक्नु भएको छ र ह्यान्डसेटले अघि मैले भने जस्तै ह्यान्डसेटले सपोर्ट गरेको खण्डमा सम्पूर्ण ग्राहकहरूले यो भिओ वाइफाई सेवा सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी नै नेपाल टेलिकमले 2G 3G हुँदै हामीले ब्रोडब्यान्डतर्फ FTTH सेवा र इसिमको व्यवस्था, साथै 4G मा पनि VoLTE, भिओ वाइफाई हुँदै आगामी दिनमा आउने अत्याधुनिक प्रविधि समेत ग्राहक समक्ष ल्याउनको लागि नेपाल टेलिकम प्रतिबद्ध रहेको बेहोरा म हजुरहरूलाई गराउन चाहन्छु।
आफ्ना ग्राहकलाई अत्याधुनिक सेवा प्रवाह गर्ने उद्देश्य अनुरूप टेलिकमले प्रयोगमा ल्याएको अर्को महत्त्वपूर्ण सेवा हो digital SIM card, electronic SIM, eSIM। हाल इसिम प्रयोगकर्ताको संख्या करिब 2 लाख पुगेको छ।
इसिम चाहिँ हामीले झन्डै 2 वर्षभन्दा अगाडिदेखि नै इसिम ग्राहकहरूलाई दिइसकेका छौँ। अहिले चाहिँ हामीले यो इसिमको प्रयोग गर्दै जाँदाखेरि चाहिँ जति पनि पुरानो फिजिकल सिम लिने ग्राहकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इसिम चाहिँ प्रयोग गर्नु खोज्नु भएको छ। त्यसको लागि चाहिँ काउन्टरमै आउनुपर्ने भन्ने जुन अहिलेसम्मको हाम्रो प्रविधि थियो त्यसलाई चाहिँ हामीले घरबाट नै क्युआर कोडबाट चाहिँ गर्न सकिने एउटा व्यवस्था मिलाएका छौँ। अहिलेसम्म इसिमको प्रयोगकर्ता 2 लाखभन्दा बढी हुनुहुन्छ।
आफ्नो 21औं वार्षिक उत्सवकै अवसरमा इसिमलाई अनलाइन बनाएसँगै इसिम लिनेको संख्या बढ्दो छ। www.esim.ntc.net.np मा लगइन गरी आवश्यक विवरण भरी इसिम अनलाइन नै सहजै लिन सक्नेछन् प्रयोगकर्ताले।
ई सिम लिनु पर्यो भनेदेखि आफ्नो ई सिम सपोर्ट गर्ने सेट त्यो कन्फर्म गरेर ग्राहक चाहिँ हाम्रो काउन्टरमा आउनुपर्ने र त्यहाँबाट ई सिम लिने व्यवस्था गरिएको थियो। र अहिले यो हाम्रो 21औं वार्षिक उत्सव यो माघ 22 गतेदेखि हामीले ई सिमलाई अनलाइन अप्लाई गर्न मिल्ने, हामीसँग फिजिकल सिम छ हाम्रो सेटमा र यसलाई ग्राहकले ई सिममा कन्भर्ट गर्न चाहनुहुन्छ भने उहाँले हाम्रो ई सिमको portal, online eSIM portal esim.ntc.net.np मा गएर उहाँले आफ्नो पहिला मोबाइल नम्बर जुन सिम चलाइरहनु भएको छ त्यो नम्बर चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो नम्बर राखिसकेपछि हामीले यहाँबाट एउटा ओटिपी पठाउँछौँ, एउटा नम्बर हुन्छ 6 डिजिटको, त्यो ओटिपी चाहिँ त्यहाँ चाहिँ प्रविष्ट इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी इन्ट्री भइसकेपछि अर्को पेजमा गएर त्यहाँ केही विवरणहरू जस्तो सिटिजनसिप आइडी, हामीले अहिले किनभने यो सिम परिवर्तन अलिकति क्रिटिकल विषय हो, कोही एकजना व्यक्तिसँग भएको सिम अर्को व्यक्तिमा जाँदा त्यसबाट एक्सिडेन्टल रूपमा त्यसरी जाने सम्भावना हुने र त्यसबाट फ्रड पनि हुन सक्ने हुनाले हामीले यसमा यो भेरिफिकेसन, अथेन्टिकेसन र भेरिफिकेसनलाई अलिकति स्ट्रिक्ट रूपमा लिएका छौँ, जसले गर्दाखेरि त्यो आइसकेको एप्लिकेसनहरू यदि सिटिजनसिप आइडी भेरिफाइड हुन्छ र डिस्ट्रिक्ट भेरिफाई भएको छ भने हाम्रो ब्याकएन्डमा साथीहरूले, सपोर्ट सेन्टरको साथीहरूले त्यसलाई हाम्रो यहाँ सिआरएममा भएको डेटाबेससँग फेरि त्यसलाई भेरिफाई गर्ने काम गर्नुहुन्छ। र एकपटक कस्टमरलाई जो त्यो अप्लाई गर्नुभएको छ उहाँलाई कन्ट्याक्ट गरेर सोध्नुहुन्छ तपाईँको सेटमा यो सिम चल्छ चल्दैन, तपाईँले यो आवश्यक भएर नै यो एप्लाई गर्नुभएको होला भन्ने कुराहरू यकिन गरिसकेपछि हामीले यहाँबाट ई सिम इनेबल गरिदिन्छौँ। त्यो इनेबल भइसकेपछि हाम्रो ग्राहक महानुभावले त्यहाँबाट नै आफ्नो स्क्रिनमा नै त्यो ई सिम चाहिँ देख्न सक्नुहुन्छ र त्यसलाई डाउनलोड गरेर आफ्नो डिजिटल रूपमा त्यसलाई राख्न सक्नुहुन्छ। र त्यो ई सिम डाउनलोड गरिसकेपछि जुन सेटमा उहाँले चलाउने हो त्यसमा स्क्यान गर्नुपर्ने हुन्छ त्यो ई सिमलाई। र ई सिम इनेबल हुनको लागि चाहिँ पहिला हामीले, किनभने त्यो ई सिम चाहिँ हाम्रो ई सिम सर्भरमा कनेक्सन गर्नुपर्ने हुन्छ, त्यो भएर सेट चाहिँ वाइफाईमा कनेक्टेड भएको हुनुपर्ने हुन्छ। त्यति कुरा ग्राहकले ख्याल गरिदिनु पर्ने हुन्छ। त्यो भइसकेपछि ई सिम चल्न थाल्छ र पुरानो सिमले काम गर्दैन, त्यो बन्द हुन्छ। र कतिपय सेटहरूमा हामीले फिजिकल सिमलाई निकाल्ने र ई सिमलाई एक्टिभेट गर्दाखेरि दुईटा सिमको बिचमा हुने कन्फ्लिक्टहरू पनि मिनिमाइज हुन सक्छ। र सिम आफ्नो सेटले ई सिम सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू हाम्रो कम्पनीको वेबसाइटमा पनि राखिएको छ।
तार सहितको इन्टरनेट सेवाबाट सुरु गरेको आफ्नो सेवालाई ताररहित सेवामा रूपान्तरण कार्यलाई प्राथमिकतामा राखेको छ नेपाल टेलिकमले। ADSL, 2G, 3G, 4G हुँदै छिट्टै नै 5G को प्रयोगमा ल्याउने तयारी गरेको छ टेलिकमले।
IPTV चाहिँ हाम्रो high bandwidth optical fibre based internet सेवा हो। पहिला हामीले तपाईहरुलाई थाहा छँदैछ, पहिला सुरुमा चाहिँ हामीले डायलअपबाट इन्टरनेट सेवा ग्राहकहरूलाई प्रदान गरेका थियौँ। डायलअपबाट यही फोन लाइनबाट डायल गर्यो अनि कनेक्सन भएपछि चाहिँ तपाईँले इन्टरनेट चाहिँ कम्प्युटरमा जोडेर वायर बेस्ड इन्टरनेट युज गर्नुहुन्थ्यो भने त्यसपछि हामीले ADSL त्यो पहिला 64 kbps मा थियो भने त्यसपछिको नेक्स्ट फेजमा 128 kbps को ADSL, 128 देखि 500 Mbps को ADSL हामीले चाहिँ दिन सुरु गर्यौँ। अब अहिले आएर हामीले झन्डै 2070 सालपछि हाम्रो सेवालाई चाहिँ फाइबरमा रूपान्तरण गर्दै गइरहेका छौँ। अहिलेसम्म चाहिँ हामीले फाइबरको नेटवर्क चाहिँ हामीले झन्डै 22 लाखभन्दा बढीको नेटवर्क बनाइसकेका छौँ र हाम्रो ग्राहक चाहिँ यो FTTH भन्ने जुन तपाईँले फाइबर टु the home भन्ने जुन हाम्रो प्रडक्ट छ त्यसमा चाहिँ फोन लाइन, इन्टरनेट र त्यसमा टिभी पनि तिनटै सेवा एउटैबाट दिइरहेका छौँ। त्यो तिनटै सेवाको ग्राहक हामीले हेऱ्यौँ भने झन्डै हाम्रो चाहिँ 7 लाख ग्राहक बनिसकेको छ र हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ 22 लाखभन्दा बढीको हामीसँग इन्फ्रास्ट्रक्चर छ। त्यसलाई पनि हामी चाहिँ अझ बढी ग्राहक फ्रेन्डली र अझ बढी इकोनोमिक बनाएर चाहिँ ग्राहकलाई दिने लाइनमा गइसकेका छौँ। पहिला चाहिँ दूरसञ्चारको काउन्टरमा आएर त्यो फाइबर इन्टरनेट जडान गर्नुपर्ने थियो भने अहिले तपाईँले 198 मा कल गरेर पनि QR कोडबाट त्यसको जडान सम्बन्धी पेमेन्ट गरेर पनि तपाईँले घरमै बसी बसी पनि जडान गर्न सक्नुहुन्छ। यो फाइबर इन्टरनेटको केसमा भने फाइबर इन्टरनेट FTTH छ, त्यसको स्किमलाई त्यसको प्राइस चाहिँ अझ बढी ग्राहक मैत्री बनाउँदै गइरहेका छौँ। अघिल्लो वर्षसम्म हामीसँग एक वर्ष प्याकेज थियो भने अहिले यो एनिभर्सरीमा हामीले एक वर्षको लिँदाखेरि एक महिनाको फ्री त्यो प्याकेज पनि ल्याएका छौँ भने हामीले एक महिना अगाडिदेखि चाहिँ 2 वर्ष प्याकेज पनि ल्याएका छौँ। त यदि कसैले कुनै पनि ग्राहकले 2 वर्ष प्याकेज लिनुहुन्छ भने त्यसमा चाहिँ 15% छुट दिने स्किम पनि ल्याएका छौँ। 5G भन्ने टेक्नोलोजी चाहिँ हाई स्पिड टेक्नोलोजी हो। यसमा चाहिँ सानो टाइममा पनि तपाईँले एकदम चाँडै कनेक्सन र फाइल डाउनलोडदेखि लिएर अरू कुराहरू पनि चाँडै नै गर्न सक्नुहुन्छ। यसको स्पिड पनि बढी, यसको लिटेन्सी भन्छौँ हामी, त्यो चाहिँ एकदम कम भएको हुनाले यो 5G प्रविधि संसारभरि नै सञ्चालनमा आइसकेको छ। अब यो प्रविधिलाई हामी चाहिँ यथाशीघ्र चाहिँ यो नेपालमा हामीले एक हिसाबले ल्याइसकेका नै छौँ। यसलाई हामीले इम्प्लिमेन्टेसन लैजानलाई व्यावसायिक रूपमा ल्याउन मात्रै बाँकी छ। हाम्रो तयारी चाहिँ यो आर्थिक वर्षभित्रमै ल्याउने गरेर हामीले तयारी गरिरहेका छौँ। सबै कुरा हामीले तयार गरे अनुसार नै भएको खण्डमा चाहिँ हामी यो आर्थिक वर्षभित्रमा चाहिँ काठमाडौँ र पोखरामा 5G प्रविधि ल्याउने हिसाबमा तयारी गरिरहेछौँ हामीले।
आफ्ना सम्पूर्ण सेवाग्राहीलाई सर्वसुलभ, गुणस्तरीय र आधुनिक सेवा उपलब्ध गराउने मुख्य उद्देश्य राखेको टेलिकमको सेवा विस्तारमा भौगोलिक विकटता, ढिलो गरी र समन्वय बिना नै सम्पन्न हुने विकास निर्माणका कार्य, विद्यमान कानुनी व्यवस्था, विद्युत आपूर्ति लगायतका चुनौती रहेका छन्।
भइरहेकोलाई एउटा व्यवस्थापन गर्ने विषय, नयाँ प्रविधि ल्याउने विषय, त्यो चाहिँ दुईटा रूपमा हामीले सेवा प्रवाह गरिरहेका छौँ। अब भइरहेकोलाई व्यवस्थापन गर्ने विषयमा हाम्रो जुन अहिले राष्ट्र नै एउटा विकास उन्मुख भएर विभिन्न ठाउँहरूमा विकासका गतिविधि भइरहेका छन्। त्यो विकासको गतिविधि भइरहेको ठाउँमा कतै सडक खनिएको छ, कतै चाहिँ नि ढलहरू खनिएका छन्। त्यो ठाउँहरूमा चाहिँ नेपाल दूरसञ्चारको इन्फ्रास्ट्रक्चर चाहिँ अहिले पनि छ, यथावत छ, किनभने हामीले त्यो इन्फ्रास्ट्रक्चर धेरै पहिलादेखि बनाएका छौँ। विकास अगाडि बढाउनको लागि भइरहेकोलाई पनि संरक्षण गर्दै अगाडि बढाउनुपर्छ। त्यसैले ठाउँ ठाउँमा अप्टिकल काटिने, दूरसञ्चारसँग समन्वय नहुने हामीलाई खबर नहुने, त्यसले गर्दाखेरि त्यस्तो ठुलो ठुलो इन्फ्रास्ट्रक्चर चाहिँ अवरुद्ध भयो भने धेरै ग्राहकले एकैचोटि सेवामा अवरुद्ध हुन्छ। ठाउँ ठाउँमा नेटवर्क विस्तार गर्नको लागि ठाउँ ठाउँमा हामीले टावर राख्नुपर्ने हुन्छ। त्यो टावर राख्नको लागि चाहिँ हामीलाई जस्तै धेरै जस्तो हाम्रो हाइवेहरू चाहिँ वनबाट नै जाने भएको हुनाले हामीलाई चाहिँ हाइवेमा कभरेज एक्सपान्सन गर्नलाई चाहिँ समस्या परिरहेको छ। यो दूरसञ्चारको सेवा भनेको चाहिँ राष्ट्रिय सेवा भएको हुनाले यसलाई चाहिँ प्राथमिकता राखेर चाहिँ जुन यो वन सम्बन्धी नीतिहरूले हामीलाई टावर राख्नलाई छेकिरहेको छ। त्यसै गरी यो दूरसञ्चारको इन्फ्रास्ट्रक्चर हामीले चाहिँ देशका हिमाली पहाडी उच्च भागहरूमा पनि पुर्याइरहेका छौँ। त्यो ठाउँहरूमा चाहिँ बत्तीदेखि लिएर अरू सडक सञ्जालहरू नपुगेको ठाउँमा पनि हामीले पुर्याइरहेका छौँ। हाम्रो लागि हाम्रो मोबाइलको टावर सञ्चालन गर्नको लागि जुन इलेक्ट्रिसिटी छ त्यो एउटा नभई नहुने एउटा इन्फ्रास्ट्रक्चर हो। रिमोट एरियामा पुग्नको लागि हामीलाई इलेक्ट्रिसिटीको पूर्वाधार पनि अति आवश्यक छ। हाम्रो संरचनामा चाहिँ इलेक्ट्रिसिटी पुर्याउने कुरामा विद्युत प्राधिकरणले अलिकति प्रायोरिटी दिएर गरिदियो भने पनि जनतालाई हामीले टेलिकम्युनिकेसन सेवा अविरल रूपमा पुर्याउन चाहिँ हामी सक्षम हुन्थ्यौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद नेपाल टेलिकमले आफ्ना सम्पूर्ण सेवाग्राहीलाई चुस्त दुरुस्त, सहज, सूचना प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाहका लागि विभिन्न योजनामा काम अगाडि बढाएको छ।
टेलिकमको मेन उद्देश्य भनेको नै सरकारको नीति कार्यक्रमलाई डिजिटलाइज वेमा ग्राहकसम्म पुर्याउने हो। हामीले चाहिँ अहिलेसम्म चाहिँ ग्राहकहरूलाई सर्वसुलभ र गुणस्तरीय अत्याधुनिक तरिकाको टेलिकम्युनिकेसन सेवाहरू दिँदै आएका छौँ। ग्राहक लेभलमा भएको समस्यालाई चाहिँ बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म, सिस्टम रिलेटेड समस्यालाई 24 घन्टा, त्यसै गरी ब्याकबोन जुन हाम्रो मेन नेटवर्क अपरेसन मेन्टेनेन्स हो त्यसलाई 24 घन्टा, यसरी चाहिँ हामीले चाहिँ सेवालाई अप टु डेट राख्नलाई हाम्रो सोच बनाएर हाम्रो मेकानिजम त्यसरी हामीले बनाइसकेका छौँ।
दूरसञ्चार सेवालाई सर्वसुलभ, गुणस्तरीय, सहज रूपमा उपलब्ध गराउने उद्देश्य लिएको नेपाल टेलिकमले पछिल्लो समय प्रयोगमा ल्याएको voice over VO WiFi, electronic SIM, eSIM, FTTH, fibre विस्तार कार्य लगायतका सेवा सकारात्मक रहेका छन्। यदि यी सेवाका साथै प्राथमिकतामा रहेका 5G लगायतका सेवालाई विस्तार गर्दै लैजाने हो भने यसले ग्राहकलाई सहज, गुणस्तरीय, अत्याधुनिक सेवा उपलब्ध गराउँदै समग्र दूरसञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण सहयोग पुग्नुका साथै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा समेत एउटा आयाम थप्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आफ्ना सेवाग्राहीलाई अत्याधुनिक दूरसञ्चार सेवा सम्बन्धी सेवा पुर्याउने उद्देश्यका साथ पछिल्लो समय नेपाल टेलिकमले सुरुवात गरेको भोइस ओभर वाइफाईका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।